र उहाँले चाहिँ सम्मानसहित उहाँले चाहिँ रु 1 लाखको चेक पनि उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
कुमार थापा मेरो भाइ पनि हो, यस कम्पनीको मार्केटिङ म्यानेजर होइन। जब जागिर खाएको 17-18 दिनमा मैले चाहिँ एक महिना मैले तलब पनि दिएँ, मैले बोनस पनि दिएको थिएँ होइन। थापाको छोरा हो, काजीहरूले हिजो पनि देशको इज्जत राखेको हो, आज पनि राख्यो भनेर मेरो हिजो नाम चाहिँ राँगोलाई चाहिँ ढलाएर आएको हो। गर्दै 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 कम्पनीले कति मलाई थाहा छैन, धनेश्वर अटोमोबाइल चाहिँ 1 लाखको चेक चाहिँ
र ल नेपाली ब्रोलाई बधाई छ। ल उहाँलाई चेक अलिकति राम्रो देखाइदिनु होला, फेरि यहाँ नक्कली पनि भन्न सक्दैन चेक फेरि होइन।
हजुर
ल
होइन,
राम्रो छ।
देखाइदिनु होला। ल र यति बेला चाहिँ पख्नु अलिक देख्न पर्छ, त्यो समाउनु एकचोटि।
हजुर
ल त्यतिर नेपाली ब्रोले चाहिँ गेम जितिसकेपछि यति बेला रु 1 लाखको नगद चाहिँ भन्न मिल्दैन, चेकसहित उहाँले चाहिँ खातामा लाएर उहाँले सम्मान गरिसक्नु भएको छ।
हजुर नगर्दै हो, यो चाहिँ भइसक्यो।
र हामी बसेर कुराकानी गरौँला। यो तपाईँले सम्मान गरिसक्नु भयो उहाँको गेमको होइन एउटा प्रोत्साहनको लागि होइन, तपाईँले एउटा दाईको नाताले उहाँलाई हौसलाको लागि एउटा प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यो पनि हो। अब एक सेकेन्ड है, उहाँले चाहिँ मलाई दिनुको कारण पनि छ है। तपाईँको यो धनेश्वर अटोमोबाइलमा चाहिँ के छ, मैले हाम्रो त्यो लन्डनमा चाहिँ यहाँको मार्केटिङ म्यानेजर चाहिँ अध्ययन क्रममा जाँदाखेरि त्यो पद कारण चाहिँ मैले गरेको थिएँ र अनि हाम्रो चाहिँ एकदम मार्केटिङ राम्रो भएको, दसैँमा पनि हाम्रो 20-25वटा गाडी बिक्री भएको र अहिले पनि अब तिहारको लागि केही अफरहरू छ, त्यही भएर
अहिलेको उहाँको गेम सिद्धेर पनि हाम्रो मार्केटिङ भइसक्यो होइन। हाम्रो चाहिँ 17 वर्ष पुरानो कम्पनी भएर पनि उहाँ आएकोदेखि चाहिँ अहिले चाहिँ एकदम राम्रो भएको छ होइन। त्यही भएर चाहिँ मैले उहाँलाई सम्मान सहित गरेको हो। पहिलाको चाहिँ मेरो मार्केटिङ म्यानेजर चाहिँ मेरो भतिजो समीर थापा छेत्री अध्ययनको क्रममा चाहिँ उहाँ चाहिँ लन्डनमा हुन्छ, उहाँको स्थानमा उहाँलाई राखेर चाहिँ म एकदम प्राउड फिल गरिरहेको छु मैले।
आज अहिले भाइ
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ यसरी गेमलाई यसरी चाहिँ हौसला प्रदान गरेर उहाँलाई यो दिनुभयो।
राष्ट्रको त गहना हो, मैले मात्रै होइन, जो जतिले भिडियो हेर्नुहुन्छ हजुरहरूले पनि सम्मान गर्नुहोला, बोलाएर हजुरले जति सक्दो लाख पर्दैन एउटा खाता लगाएर पनि सम्मान गर्नु होला। राष्ट्रको गहना भने राष्ट्रिय खेलाडी हो होइन, त्यत्तिकै राष्ट्रिय खेलाडी बन्न मान्छे सक्दैन होइन, हरेक कुराहरू सबै कुरो मिल्न पर्छ। अब न्युजमा आएका भएका नभएका कुरा मात्रै होइन, राष्ट्रिय खेलाडीलाई चाहिँ हजुरहरूले चाहिँ सम्मान गर्नु होला।
my friend, you see Nepali bro, I'm winner, don't ask anything, okay? This is Nepali bro. Okay.
यतिखेर हामीसँग नेपाली ब्रो हुनुहुन्छ। भर्खर मात्र उहाँले चाहिँ एउटा पोखरामा भएको एउटा रेस्लिङमा चाहिँ आफ्नो एउटा विजेता हासिल गरेर यतिखेर फेरि काठमाडौँमा आइसक्नु भएको छ। हामी उहाँसँग यो समय जोड्नेछौँ। नेपाली ब्रो, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
भर्खर मात्र तपाईँले अब रेस्लिङ पोखरामा एउटा जित्नुभयो होइन, कस्तो फिल भइरहेछ यो टाइममा चाहिँ?
हजुर यो टाइममा कस्तो फिल भयो भने अब एकदम एक्साइटेड थिएँ जितेपछि। अनि अहिले योभन्दा पछाडि इन्टरभ्यू पनि भयो कि अगाडि इन्टरभ्यू पनि भयो, जितेर तपाईँको प्लेन डिले भएर काठमाडौँ आउने क्रममा चाहिँ मेरो वाइफले चाहिँ लगेर चाहिँ मामाहरू लगेर दुई हाल्नुभयो यता बिटमा र उता लगेर अदालतमा हाल्नुभयो। त्यसपछि अलिकति मन दुखेको थियो, तर फ्यान फलोहरूले के भन्नुभयो भने त्यस्तो म्यान के अरे मन दुखाउनु हुँदैन, देश चाल्यो भने तपाईँलाई बलात्कार केस भनेको मायाले हाल्नुभएको भनेर चाहिँ मलाई कन्भिन्स गराउनु भयो। अनि त्यसपछि मेरो मन बदल्यो, बदलेपछि अनि त्यसपछि म आफैले आफ्नो काममा चाहिँ फर्किहालेँ, नत्र मैले चाहिँ फेवातालमै सुसाइड गरिदिनु जस्तो भइसकेको थियो मलाई। यत्रो नाम कमाएँ दाम कमाएँ, लास्टमा चाहिँ मलाई फेरि मामाहरू लग्यो भनेर मलाई त्यस्तो म आफू नर्भस भइसकेको थिएँ। अनि मैले मेरो भतिज हाम्रो धनेश्वरको अहिले मार्केटिङ उसले पनि हेरिरहेको छ। अनि अब यत्रो बच्चा ऊ मेरो एकदम फ्यान हो, फेरि म यहाँ टाइममा आएन भने उसले एकदम टेन्सन लिन्छ उसले।
हजुर।
त्यो भएर बच्चाको लागि भने पनि उसलाई म जस्तै बन्ने भन्छ कि उसले, अनि उसलाई भनेर म बाँचिरहेको छु अहिले। अनि आउने बित्तिकै होइन उसले अनि मैले हक गरेँ उसलाई होइन। अनि मैले यसो सोचेँ बच्चाहरूको लागि भने पनि बाँच्नु पर्ने रहेछ क्या। अनि मेरो +2 पनि छोरा छ, अब अस्ट्रेलिया जान्छ अर्को वर्ष, अर्को सानो फुच्चे छ भतिज दाइ, अनि नानी छ बहिनी।
तपाईँ गेम जिते पनि खुसी हुनुहुन्न यो टाइममा?
अहिले खुसी छैन सर म। किन खुसी छैन भने मलाई चाहिँ एकदम फ्यामिली एकदम पीडा छ, बाहिर हाँसेर हिँडेको छु अनि भित्र चाहिँ तपाईँको पीडा छ मलाई। पैसा टन्नै छ सर, गाडीमा पनि हिजो माथि ब्रेजामा तपाईँको यति थियो पैसा जितेको भए, अब त्यो मलाई त पैसा है कागज जस्तो भयो भित्र लगेर आज मनमा त्यस्तो भएर चाहिँ तपाईँलाई अहिले मासु र भात दिए पनि दुध र भात दिए पनि त्यो हुँदैन रहेछ कि मनमा पीडा भएपछि। त्यही भएर अहिले हिजो र आजमा लगभग 3 केजी जति घटेको छु। हिजो चाहिँ यत्रै थियो, पीडा भएपछि घट्दो रहेछ क्या, यत्रै थियो त्यो गेममा। अनि अब होला बढ्न पनि सक्छ। अब यो अहिले धनेश्वरले चाहिँ होइन एक दिएको छ, यो महादेवको 3 नेत्र भन्छ पैसा दिएपछि, अब यसले गर्दाखेरि हल्का अलिकति हुनसक्छ, त्यही भएर यो
भर्खर मात्र 1 लाखको चेक पनि पाउनुभयो होइन?
इनर्जी बढ्छ।
इनर्जी बढ्न सक्छ। यो चाहिँ मैले चाहिँ अब आधी चाहिँ दिनदुखीलाई, आधी चाहिँ मलाई, मेरो सिस्टम।
ओके।
तपाईँले गेम त गर्नुभयो होइन, तर तपाईँको गेम चाहिँ पुरै नाटक हो भन्दैछन् क्या, तपाईँले त हानेको नि त पुरै नाटकमा देखिरह।
अब यस्तो हो भने कुमार थापा हो मेरो नाम, काजीको छोरो, नेपाली ब्रो भएर विश्वमा गएर त्यहीँ नाम चिनाउनु मलाई गाह्रै भयो होला, यो नाटकले चिने त होइन होला। कुनै पनि एउटा प्रधानमन्त्री बन्छ भने राष्ट्रको प्रमुख बन्छ त्यो हावामा बने त होइन होला। मैले पनि यो लेभलमा आएर आफ्नो चाहिँ पर्फर्मेन्स गरेर नामै चेन्ज गराएर होइन नेपाली ब्रो बनेर यसरी चाहिँ नाम कमाएर त्यो तपाईँको गर्दाखेरि नाटक होइन होला जस्तो लाग्छ मलाई। किनकि तपाईँको मैले खाने बस्ने प्लेन टिकट सबै कुरा यो नाटकले त गर्दै होइन होला। म आफै कमेडी थिएँ, अब एउटा साइको पाराको लागि कसले गर्छ र?
ममा केही छ भनेर। अब यहाँ धनेश्वरमा मैले लगभग तपाईँको 1.5 लाखदेखि 2 लाख स्यालेरी खाइरहेको छु मैले।
अँ,
मलाई त अर्धै पागल दिन्छ कसैले, यसमा केही छ है, यो एकदम राम्रो मान्छे हो, यसले के मार्केटमा यसले त्यो के भिजन दिन्छ भनेर पो दियो होला त।
उम्,
त्यही भएर त्यो तपाईँको यो आदि चाहिँ तपाईँको चाहिँ तारे फुस्किया हुन्। हेर्नु घरमा बुढी पहिले गएको कसै कसै ऋण लागेको छ, बिजनेस भएको छैन, आदि जनताको चाहिँ आदिको चाहिँ के छ ठिकै छ, कोही चाहिँ फ्रस्ट्रेसन छन् क्या आदि जनता।
उम्,
त्यही भएर म जनतालाई के भन्छ मेरो फ्यानहरूलाई, म जस्तै बन्नलाई चाहिँ म जस्तै पोलाइटली हुनु पऱ्यो, अर्का कुरा काट्नु भएन, रिसिभी गर्नु भएन, अहिले लोयली नर्मल लुगा लाउनु पऱ्यो होइन, नर्मल लाउने 8-10 तोला सुन लाउने होइन, 2-4 लाखको फोन नर्मल
उम्,
त्यो रगतहरू आएको यताउता त्यो सबै नाटक हो भन्छन् नि, के हो खासमा?
होइन, हाइफाई नगर्ने क्या।
तपाईँ त अब खेल्नु भएको आफैले होइन,
त्यो चाहिँ यस्तो अब तपाईँको जुन पोखराको राणाले चाहिँ खुट्टा भाँचेर अब म इन्सुरेन्स मैले पाउने 5 लाख रुपियाँ नि उल्टै हस्पिटलमा तिर्नुपर्ने स्थिति आइसकेको छ, लक फेरि यो एङ्गल फुस्केर रगत ताम्मे भएर बिचरा राणाको 3-4 वर्षसम्म गेमै खेल्न नसक्ने स्थितिमा पुगेको छ ऊ। अब यो नाटक हो कि के हो?
तपाईँले साँच्चीकै हाने हो त्यो
अब यस्तो छ त्यहाँ साँच्चीकै
कि झुकेर लाग्यो हो कि अथवा तपाईँले हान्ने साँच्चीकै हाने हो कि?
होइन मैले गेम खेल्नलाई 5 इयर्स हो, अथवा तब मैले म बच्चा खेलाए जस्तो पनि होइन, बरु भतिजाहरूलाई चाहिँ मैले त्यस्तो फिल हुनसक्छ, उनीहरू त हेर्दैछन् अङ्कल गेम, भोलि गएर रिङमा आउँदाखेरि के हो नाटक हेरेर, तर खेल्न थालेपछि के हुन्छ यो चाहिँ पोख्त हो, यो नाटक भन्नु मिल्दैन त्यसलाई, एकदम उनै हो, एकदम रियलै हो गेम। मभन्दा धेरै सिनियर खेलाडी हुन्छ काठमाडौँ नेपालमा, उहाँलाई मेरो रेस्पेक्ट छ। आज नेपाली ब्रो भाइरल भयो, विश्वले चिन्यो, अमेरिकासँग गेम खेल्यो, जापान हङकङ पाकिस्तानसँग खेल्यो, त्यसले मात्रै कमायो भनेर उहाँको मन दुखेछ भने म के भन्न चाहन्छु भने पहिला आफूमा पोलाइटली हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो होइन।
तपाईँले त हानेको रियलै हो, उहाँलाई चोट लागेको रियल हो, रगत आएको
होइन हाम्रो दाइ अलिक यता आउनु त, यहाँ दाइ हुनुहुन्छ मेरो आदरणीय दाइ, अलिक यहाँ आउनु त दाइ, अलिक हजुर दाइ होइन एक सेकेन्ड, उहाँले एकदम हाम्रो गेमको एकदम प्रेमी उहाँ।
होइन, उहाँ देखिहाल्नु
क्यामेरामा यो भनिदिन्थ्यो एकचोटि, यो के रहेछ
यो गेम चाहिँ अब रियलै हो होइन, मैले सुरुदेखि अन्तिमसम्म हेरिरहेको थिएँ,
होइन, यो
तपाईँले त्यहाँ मात्रै हेर्नु होला।
बत्ती गएर डाटा लिएर पनि हेरिरहेको थिएँ।
तपाईँले अहिलेसम्म यो फटाहरूलाई पैसा दिनुभएको छ कि राम्रो मान्छेलाई दिनुभएको?
फटाहरूलाई त म त एक रुपियाँ पनि दिइनँ नि।
हो, यो 1-1 लाख रुपियाँ चाहिँ फटालाई त दिए होइन होला।
ऊ भने मेरो भाइ भनेर मैले भने होइन, राष्ट्रिय गहना हो। अहिलेको म जेनजी सरकार छ नि, जेनजी सरकारले पनि यदि साँच्चीकै सरकार हो भने चाहिँ उसलाई बोलाएर सम्मान गर्नुपर्छ।
उम्।
गाह्रो छ फेरि भोलि त्यो गरेन भने नेपाली आउँदैन फेरि फिल्डमा।
यहाँ अलिकति केही समय अगाडि तपाईँको र रविन्द्र दत्तको फोटो जोडेर आएको, नेपाली ब्रो उसलाई चाहिँ खेलाउनुपर्छ गेम भन्ने हुन्छ। अब के तपाईँ खेल्न सक्नुहुन्छ उहाँसँग गेम?
अब यसो छ, म रेस्लिङ फिल्डको हो, उहाँ आइएमए के अरे एमएमए कि समथिङ बक्सिङ, अब त्यसमा त के केमिस्ट्री मिल्न पऱ्यो।
बक्सिङ
अब उहाँले पनि ट्रेनिङ गर्नु पऱ्यो रेस्लिङ सम्बन्धी, मैले पनि बक्सिङ सम्बन्धी गर्नु पऱ्यो, फेरि तपाईँको नमिल्ला नि त, फेरि क्रस होला फेरि होइन तपाईँको, अब के अरे हुन्छ नि के भन्छ अरे तपाईँको क्रस के हाइब्रिड के भन्छ अरे क्रस पर्ला फेरि। अनि उहाँको चाहिँ म रेस्लिङ, उहाँको चाहिँ फेरि त्यो बक्सिङको पर्ला, त्यही भएर खेल्न म रेडी छु उहाँसँग, नो प्रब्लम, मेरो लागि केही पनि छैन। तर हामी चाहिँ पहिला चाहिँ कन्ट्र्याक्ट साइन हुनु पऱ्यो र पहिला चाहिँ कुन गेममा कसरी प्रस्तुत गर्ने, भोलि मेरो दाँत साँझ झर्ला, आँखाको गेडी जाला, करङ भाँचेला, भोलि उहाँको पनि के होला, त्यही भएर म पनि खतरनाकै खेलाडी हो। पोखराको दयु रागो 150को लागि म एउटा त्यहीँ फुचेले त्यहीँ गएर धुलो चटाएर अब 4-5 वर्षसम्म चाहिँ उसको चाहिँ नाम नम्बरै मेटाइरहेको छु मैले होइन। त्यो त प्रुफ भिडियोमा छ, विश्वले हेरिरहेको छ, मैले मुखले बोल्ने होइन। त्यही भएर अब
कतिको गाह्रो पऱ्यो तपाईँलाई? जस्तो गेम हुनुभन्दा अगाडि नै होइन, रागो पोखराको जो उहाँ रेस्लर हुनुहुन्छ, तपाईँलाई धेरै च्यालेन्ज आएको थियो नि होइन, तपाईँलाई चाहिँ अब म जित्छु ह्यान त्यान काट्छु मार्छु भन्ने खालको उहाँबाट त्यो खालको थ्रेट आएको थियो नि, कतिको गाह्रो पऱ्यो तपाईँलाई?
हजुर हजुर आइ चाहिँ मैले उहाँलाई भन्थेँ म फ्यामिली प्रब्लम छु, म तपाईँसँग गेम खेल्नलाई म अलिक सक्षम छैन, म बाहिरको भिसा लगाएर जान लागेको मान्छे भन्दाखेरि दर्शकहरूले तपाईँले यो काम गर्नैपर्छ, तपाईँको पेसै हो यो, हाम्रो लागि पनि गर्नुपर्छ, काठमाडौँको इज्जत जोगाउनुपर्छ भनेर धेरै साथीहरूले फोन गर्नुभयो, धेरै साथीहरूले एकाउन्टमा पैसा हालिदिनु भयो, यसको लागि प्रिपेयर गरौँ भनेर। लगभग तपाईँको 1 घन्टामा 25 लाख जम्मा भएको थियो, अनि 12-13 लाख रुपियाँ मैले बाँडिदिएँ, मैले फेरि अनाथहरूलाई बाँडिदिएँ पैसा दिनु लगाएर भन्यो भने गफै लागेको हुन्छ तपाईँलाई, भिडियो बोल्छ फेरि एउटै 12-13 हजार पनि जुत्ता बाँडिदिएको छु मैले।
उम्, उम्।
त्यही त सिक्किम क्लबमा जगेट छैन, 30,000 पनि जगेट फालिदिएँ मैले, चस्मा फालिदिएँ, मास्क फालिदिएँ तपाईँ। त्यही भएर त्यो
उहाँले हराउन चाहिँ तपाईँलाई कतिको गाह्रो पर्यो?
उहाँले हराउनुलाई उहाँले हानेर यहाँ मलाई एकचोटि ढ्याम्मै हान्नुभएको थियो, म तपाईँ बेहोस भएर तपाईँको जीवन मृत्युको दोसाँधमा थिएँ।
अँ, अँ, उम्,
तर मैले के सोचेँ भने ओहो मेरो फ्यानहरू यार त्यत्रो फ्यानहरू हुन्छ, यो त नेपालको काठमाडौँको त अब त इज्जत जान्छ जस्तो लाग्यो मलाई। चाहिँ कसो भने एकदम मोटिभेट गर्नुपर्छ भनेर म उठेँ, उठेर मैले लग हान्दैছি, उहाँ त्यो खुट्टा भाँचियो, खुट्टा भाँची ढलेपछि अनि उहाँले त अब त्यो भाँचिने बित्तिकै सक्यो क्या उहाँको। अनि मैले चाहिँ के प्राउड फिल भयो भने इन्सुरेन्स गरेको छ 8-10 लाखको, त्यो मेन्टेन भइहाल्छ, अनि कन्ट्र्याक्ट साइन गरेको छ, सबै कुरा गरेको छ, अब म त्यो रिसिपीमा हानेको पनि होइन, गेम हो र ठिकै छ, मैले गेम जितेँ, अब गेमको पैसाहरू म दिनदुखीलाई बाँड्छु र इन्सुरेन्समा पुगेन भने मेरो इन्सुरेन्सको पैसा फेरि उहाँलाई चाहिँ एटेन्ड गराएर उहाँलाई चाहिँ पहिलाको जस्तो स्थानमा लिएर आउँछु भनेर मैले त्यहीँ बाचा गरेँ। र मैले चाहिँ उहाँलाई चाहिँ अब सकभर मैले अब यसरी अब 1 लाख रुपियाँ यहाँ पाएको छु, अरू 1 लाख 1 लाख त कति लाख जम्मा हुन्छ, सकभर यो तपाईँको चाँडै 8-10 लाख जम्मा भएर उहाँको कति लाग्छ खर्च आदि चाहिँ उहाँलाई पनि पठाइदिने विचार गरेको छु। किनकि अब नेपाली नेपाली हो, उहाँ एउटा राम्रो मान्छे हो, तर उहाँले चाहिँ अब एउटा फुच्चे देखेर अब एउटा फुच्चे होइन बुढीको रिसिपी होइन, म अब जेल सेल परेर आएको, अब निम्रो यो दारी सारी भएको झुम्म परेको होइन, यस्तो खतरनाक देखेन नि त मलाई त्यो बेला।
उम्। तपाईँहरूको रिसिपी थियो पहिला पनि, तपाईँले च्यालेन्ज गर्नु कारण चाहिँ के लाग्यो?
पछि मैले मेन्टेन गरिदिइहालेँ, मैले लगभग अमेरिकाबाट तपाईँ मेगा मास भन्ने तपाईँले $500 ल्याएको थिएँ, 4 दिन खाने बित्तिकै वेट पनि बढिहाल्यो, ज्यानस्यान फुलिहाल्यो। फुलेपछि उहाँले पहिला मलाई च्यालेन्ज गर्दा म लुमरुङ्ग थिएँ, कपाल सपाल फुलेको चुम्म परेको, पसमा गएर त्यो दुध नुहाउँदाखेरि त्यो मरेर स्याल जस्तो कि रुजा बिराले अस्ति पछि च्यालेन्ज मैले एक्सेप्ट गरेँ।
अँ,
एक्सेप्ट गरेपछि मैले एक हप्तामा मैले आफूले मेन्टेन गरिदिइहालेँ मैले। र मलाई विभिन्न देशमा भएको साथीहरूले मलाई चाहिँ रातभरि फास्ट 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 पैसा हालिदिनु भयो कि यो गेम जित्नै पर्छ, जित्नै पर्छ, यस्तो के गर्नुपर्छ हामीले होइन, कोहीले के पठाउने कोहीले के पठाउने सब गर्दा गर्दा मैले आफूले आफूलाई मेन्टेन गरेँ। अनि धनेश्वरमा हाम्रो लगभग 4-5 वटा गाडी बिक्री भएको थियो। अनि उहाँले थाहा पाउनु भएछ उहाँले, अनि भएपछि अनि गाडी नै लिएर आउनुभयो मलाई, हाम्रो त्यो क्रेटाकोवाला नै आउनुभयो। आएर के भन्नु भने ल तपाईँले जित्नै पर्छ, यो मोमोसम्म खाने होइन भनेर उहाँले चाहिँ मलाई त्यो होइन फुड सलाद के अनि त्यो होइन जुस सुस दिनुभयो। अनि यो मोमोसँग खाने भुँडी सुँडी पर्छ, पावर घट्छ भनेर उहाँले अलिकति हाई इनर्जी दिनुभयो। त्यो क्रेटा लाने साथीलाई के भन्न चाहन्छ भने गाडी त बवालै छ त्यो पनि, अब अर्को गेममा चाहिँ त्यो क्रेटा नै सो गर्नुपर्छ, तपाईँले जति हामीसँग लानु त्यति बिक्री गराइदिन्छु म। हेर्नु 6 महिना चढ्नुहोस् होइन, तपाईँलाई त्यो बोलेको वचन मेरो होइन।
त्यो तपाईँले गेममा जस्तो ट्युबलाइटहरू युज गर्नुभएको थियो नि, ट्युबलाइट चाहिँ हाल्नु भएको थियो नि होइन, त्यो चाहिँ तपाईँको पूर्व तयारी थियो कि अथवा?
हजुर हजुर हजुर, त्यस्तो हुन्न, त्यस्तो कुरो त यो खरखजानाहरू हम्मरहरू हुन्छ, ट्युबलाइट हुन्छ, चेयरहरू हुन्छ, बेडहरू हुन्छ, त्यो अलरेडी त्यहाँ हुन्छ त्यो होइन। तर कुन फेजमा कसरी हान्ने भन्ने कुरा हुन्छ। अब उहाँले मलाई खाते आइजे तेरो खुट्टा भाँच्यो त को र भन्नुभएको थियो मलाई। अनि मैले सोचेँ त्यसको रियाक्सन चाहिँ मैले बोल्नुभन्दा मैले कामले देखाउनुपर्छ भनेर म रिङमा गएँ। रिङमा गएर म डाङ डुङ हान्दै मैले फिल्म स्टाइल क्या, फिल्म स्टाइल क्या, त्यो फिल्ममा त त्यो ड्रामा हो। विराज भट्ट के अरे हाम्रो अहिले समीर भट्ट हुन्छ नि, हाम्रो लागि फुच्ची हो यार, के पनि होइन, रियल जुन त फुच्ची बिचरा त्यो भनेको एडिटिङमा हो, हामीलाई रियल हो कि जुन पोखरा
समीर भट्टले यतिखेर धेरै दर्शकको माया पाइरहनु भएको छ होइन, तपाईँले फुच्चे भनेर भनिरहनु भएको छ कि?
उनीहरू उसमा हाम्रो लागि यसको लागि चाहिँ फुच्ची हो। उहाँ मैले उहाँलाई रेस्पेक्ट गर्छु होइन, उहाँ चाहिँ फिल्म एडिटिङमा हो, हामी चाहिँ रियल खेल्ने व्यक्ति हो कि। नेपाली कुरो भएको यति होइन नि यार, उहाँलाई मैले के च्यालेन्ज गरेको होइन यार। हेर्नु त अनमोल केसले हेर्नु त, प्रदीप खड्कालाई हान्दा मेरो अगाडि त यत्रो देख्छ बिचरा। उहाँहरू त एउटा एडिटिङमा फुलाएर उफ्रिने, डोरीले बाँधेर ऊ जम हराउने, अनि गाडी फुत्त ल्याएर गाडीलाई उचाल्ने, भित्र छिराउने, त्यस्तो हो। तर हामी चाहिँ रियल हो। मैले ट्युबलाइट हानेको रियल हो, के दयु राणालाई घाइते पारेर मैले रियल हो, हस्पिटल भर्ना पर्ने रियल हो, तपाईँको अहिले घाइते भएर अहिले बेडमा हुनुहुन्छ रियल हो। यी मलाई हान्दैन हेर्ने, बेडले हान्दैन 4 पोइन्ट कति मिलियन छ, 48 लाखले हेरेको छ। कुल बोयको कति छ, 3 मिलियन छ, मेरो 4 मिलियन छ। कुल बोय तपाईँको भनेको स्टारै हुनुहुन्छ कि, भनेपछि उहाँको भन्दा बढी 8 मिलियन चाहिँ बढी गएको छ, 8 पोइन्ट चाहिँ बढी गएको छ मेरो। भनेपछि मैले के सोचेँ भने म पनि हल्का चाहिँ रहेछु जस्तो फिल भयो, किन मेरो पनि आँखा गेडा गएको जीवन बर्बाद हुन्थ्यो। किन यो जोखिम गेम हो। त्यही भएर म रेस्लिङ गेममा के भन्छ, दाम पनि छ नाम पनि छ, तर यो चाहिँ आफ्नो जीवन चाहिँ जोखिम राखेर खेल्ने गेम हो। यसपछि चाहिँ के छ भने अब मेरो जस्तो हरामी वाइफ पऱ्यो भने त यो गेम हुँदै हुँदैन हेर्नु।
तपाईँले आफ्नो प्रत्येक उसमा चाहिँ फ्यामिली कुरा ल्याइरहनु भएको छ होइन, तपाईँ यो टाइममा पनि तपाईँलाई फ्यामिली सपोर्ट मिलेन।
मेरो उहाँले अवरोधमा त उहाँले त जे काम गरे पनि नगर भन्नुहुन्छ। त्यहाँ तपाईँको त्यो आइप्याड 2 लाख पर्नेमा त्यहाँ सबै कुराहरू फुटेज राखेको थियो, पुलिस चौकीमा ड्याममा हान्दै त कुन चाहिँ राँडीको फोटो छ भन्नु। विश्वलाई त्यहाँ एउटा झन्डाको राखेर नाम राखेर हिँड्ने केटा के अरे नेपाली ब्रोको कहाँ केटीको फोटो हुन्छ त्यहाँ चौकीमा झराम झुरुम पारिदिनु भयो। यो आइफोन पनि 2 फेर फुटाइदिन्छन् भयो, बनाएँ अर्को पनि फुटाइदिएँ। मैले के सोचेँ भने मेरो वाइफलाई चाहिँ लाइफ यसरी चल्दैन कि यो चाहिँ कोरोना भाइरस भन्दा नि खतरा रहेछ यो, त्यो भाइरस चाहिँ बरु साम्य भयो, यो भाइरस चाहिँ 18 वर्ष भइसक्यो साम्य भएन। तर यसलाई ठिक पार्नलाई मैले अब अर्कै चलखेल गर्नुपर्ने छ। यसले के चाहिरहेको छ, यसले घर गाडी चाहिरहेको छ कि यसले विदेश युके अमेरिका चाहिरहेको छ कि, यसलाई म अब चाहिँ अब राम्रै तालले चाहिँ औषधि गर्ने मैले विचार गरेको छु, किनकि म फ्रस्ट्रेसन भइसकेँ। मैले तिहारपछि त म आफूले सिधाइन्छु मेरो जाने भनेको थिएँ,
तपाईँले रेस्लिङ खेलेर अरूले जित्नुहुन्छ, तर फ्यामिलीसँग चाहिँ तपाईँ जुधिरहनु भएको छ।
उसँग मैले कहिले जितिनँ, कहिले जितिनँ मैले उसलाई। त्यही भएर मलाई उसलाई के भन्न चाहन्छु, तपाईँलाई म्याम अलरेडी रेस्पेक्ट छ। हिजो मलाई तपाईँ जसरी पक्रिनु भयो, चौकीमा हाल्नुभयो, उता जिल्ला के अरे उसमा अदालतमा लानुभयो, तपाईँ त्यो प्लेन टिकट प्लेनमा आउनुभयो, त्यो पैसा तपाईँ दिनदुखीलाई लगाएर तपाईँको मनको शान्ति हुन्थ्यो। मास्क लाएर आएर यत्रो आँखाले हेर्नु, आँखा यत्रो आँखा पल्टाएर पैसा कसो गयो? प्लेनमा त उधारो त लगेन होला, बाबुको प्लेन त छैन, नेपाली ब्रोको अहिले पर्सनल जेट त छैन, किन्ने भने अर्को वर्षको लागि प्लानिङ गरिरहेको छु मैले, राम्रो भयो भने अब अर्को वर्ष किन्नुलाई भन्ने प्लानिङ भइरहेको छ। एउटा हेलिकप्टर थिएँ, अब भन्यो भने मान्छेहरू गफेला आएको हुन्छ फेरि।
तपाईँ फ्यामिली जस्तो नेपाली ब्रो, तपाईँ फ्यामिली रिलेसन
धनेश्वरमा तपाईँको सुन्नु न, एउटा गाडी बिग्रि के एउटा पत्रकारलाई भन्यो भने गफ लागेको छ। हाम्रो यो दसमा 20वटा गाडी बिग्री भयो, 20वटा त एक जेललाई 50,000 फाइदा नि, 10 लाख त फाइदा हो तपाईँको। भनेको मतलब त्यो एउटा हेलिकप्टर किन्नु कुन ठुलो कुरो छ र? तपाईँ हामीले लगभग 200वटा होइन, हामीले नयाँ होइन सेकेन्ड ह्यान्ड लिने हो, लियो भने आउँछ 5 करोडमा आइहाल्छ नि, 5 करोड।
त्यो हेलिकप्टर मूल्य कति हो? सेकेन्ड ह्यान्डको हेलिकप्टर मूल्य कति पर्छ?
तपाईँ हेलिकप्टर किन्ने सोचमा हुनुहुन्छ?
अनि एउटा नेपाली ब्रो भनेर ब्रान्ड मैले किनेँ, म सेयर हाल्ने हो मेरो नाममा, यसो चढ्छ नि केटाहरू, यसो सुत्केरीहरूलाई गाउँबाट लिएर आउने सम्म उ गर्ने नि यार, त्यो कि म आफू चढेर हिँड्ने र मेरो नामको एउटा ब्रान्ड बनाउने। अब 16 क्लब भने त नेपाली ब्रोले 16 क्लब त चम्केन, अब म मरेर पनि जीवनभर चम्केन। अब मैले एलओडीमा पनि कुरा गर्छु, एलओडीमा गरिदिन्छु, म आफूले हुने कुरा गर्ने हो होइन। अब धनेश्वर अटोमोबाइलमा मेरो आफ्नै दाइको अटोमोबाइलमा काम गरिरहेको छु। कति साथीहरूले अहिले प्रकाश श्रेष्ठ हुनुहुन्छ नुवाकोटबाट, हाम्रो प्रभु एउटा के बैङ्कको चाहिँ एमडी हुनुहुन्छ, उहाँले त्यो क्रेटा बिक्री भयो म त्यही लान्छु भन्नुभएको छ, मैले त्यो बिक्री भयो अर्को आउँछ अर्को लानु भन्नुभएको छ भनेको छु। भनेपछि अहिले क्रेज के छ भने मैले नेपाली ब्रो भनेको त नामले चाहिँ मान्छेलाई चाहिँ हेल्प हुनु पऱ्यो कि। त्यही भएर रेस्लिङमा चाहिँ म के भन्न चाहन्छु भने रेस्लिङमा धेरै राम्रो इमेज पनि छ हेर्नु। रेस्लिङको फिल्डले गर्दा मान्छे विभिन्न देश जानु पाउँछन् हेर्नु। हाम्रो लेडिज जुरेली सिस्टर अमेरिका जानुभयो, अर्को भगवती सिस्टर अस्ट्रेलिया जानुभएको छ, म आफै जापान होइन, अब विभिन्न देश भनेपछि नराम्रो होइन, आफू संयम त हुनु पऱ्यो, क्वालिफाइड हुनु पऱ्यो, सहनशीलता हुनु पऱ्यो, ओजीपन हुनु भएन, सकिन्छ। यसबाट राम्रो छ।
यसको इमेज राम्रो छ, यसको सबै कुरा राम्रो छ, तर त्योभन्दा कुरो होइन त दाइ, राम्रो मान्छेमा सहनशीलता हुनु पऱ्यो नि त। जो मान्छे अर्का कुरा काट्यो ओजी भयो, अर्काले गरेको देख्नु सकेन, डाँड्यो भने त्यसको लाइफ डामाडोल।
जस्तो रागोसँग तपाईँ रेस्लिङ लड्दै गर्दाखेरि चाहिँ तयारी कतिको थियो अथवा डर कतिको थियो अथवा तपाईँको कन्फिडेन्स कतिको थियो म जित्छु भन्ने?
हजुर, तयारी यस्तो छ, तयारी यस्तो, म धनेश्वर अटोमोबाइलमा दाइले मलाई 9 बजे खोज्नुहुन्थ्यो, तर दाइको त एउटा के छ भने यो कुरा चाहिँ आइसकेपछि अब धनेश्वर अटोमोबाइलको पनि इज्जत जान्छ, यहाँ त धेरै साथीहरू आउँछन् नेपाली ब्रो कहाँ भनेर, यो जित्नै पर्छ भनेर दाइले पनि मलाई 3 घन्टा चाहिँ एउटा मेरो चाहिँ अब यो ट्रेनिङको लागि र अनि तपाईँलाई चाहिँ यो डाइटिङको लागि चाहिँ जिमको लागि चाहिँ उहाँले मिलाइदिनुहुन्थ्यो। अनि म दाइ जान्छु भनेपछि उहाँले त्यस्तो केही पनि भन्नु भएन, स्यालेरी फुलै दिनुभयो, कार्ड दिनु भएन, अरू भए काटिदिनु होला दाइ है, अरू भए काटिदिइहाल्थ्यो नि है, अरू भए काटिदिन्थ्यो, तर दाइले त्यस्तो गर्नु भएन, दिनुभयो। र दाइलाई मेरो चाहिँ सम्मान छ, त्योबाट 1 लाख रुपियाँ यो बोनस पनि दिनुभएको छ। यो चाहिँ अब आधी पैसा चाहिँ अब दिनदुखीलाई, दिनदुखी भनेर तपाईँ फेरि यहाँ 50जना फेरि पैसा घरमा माग्न आउनु, त्यो मैले हेरेर दिने, फेरि मेरो म्यानेजरले दिन्छ, म चाहिँ अब सक्दिनँ। मेरो अहिले 35 लाख के अरे 3 कति 13 कि 14 चाहिँ त करोड चाहिँ मेरो फ्यान फलो छ, 1 लाखले कहाँ बाँड्न जाने हो र, त्यो भएर जसलाई अलिक गाह्रो परेछ त्यसलाई दिने हो। अनि मैले ठेक्का पनि
तपाईँलाई चाहिँ जस्तो धेरैजनाले च्यालेन्ज गरिरहेको हुन्छ होइन, अब नेपाली ब्रोसँग चाहिँ म खेल्छु म भिड्छु भन्ने टाइपको, तपाईँलाई चाहिँ इन्डिभिजुअली कोसँग चाहिँ खेल्न मन लाग्छ?
हजुर हजुर
कोही छ त्यस्तो?
मैले लास्ट टाइम मैले अमेरिकासँग खेलेँ हो। अनि यो होइन, यो रागो पनि तपाईँको इन्डियामा बस्ने हो, ग्रेट खलीको चाहिँ कम्पनीमा काम गर्ने रागो हो।
नेपालकै कुरा गरौँ न, कोही खेलाडी?
मसँग च्यालेन्ज गर भनेर म अब उसले मैले भतिजी च्यालेन्ज गरेर म भतिजी खेल्छु त, म उसलाई त मैले गरेँ नि। रवि दत्त उहाँको र मेरो कहीँ एड पनि भएको छैन, उहाँहरू मेरो फोटोहरू धेरै भाइरल गरेको छ। तर
तपाईँ रवि दत्तसँग यदि गेम फ्युचरमा भने खेल्न चाहनुहुन्छ?
नो होइन, उहाँसँग नो प्रब्लम खेल्नलाई कुनै ठुलो कुरो होइन, उहाँलाई सम्मान छ, खेल हो, व्यक्तिगत रेसिपी होइन। कुनै पनि अब मिनिस्टरले, स्पोर्ट मिनिस्टरले चाहिँ हायर गर्छ, कहाँ अब टुनी खाना भिडाउने भन्छ कि तपाईँको त्यो कुन कम्ब उसमा भिडाउने भन्छ होइन, न रङ्गशाला भिडाउने भन्छ कुन, ठिक छ, तर केमिस्ट्री मिल्नु पऱ्यो। म रेस्लिङ फिल्डको, उहाँ बक्सिङ के को हुनुहुन्छ, त्यो दुईजनाको मिल्न पऱ्यो, मिलेर कन्ट्र्याक्ट साइन गरेर डिबेट गरिन्छ, राम्रो पारिश्रमिक हुन्छ, घर परिवारको सबै कुराहरू हुन्छ भने ओके। त्यो हावामा गएर आफै भाइरल हुनलाई दाँसमा झारेर चाहिँ आइँदैन, त्यो चाहिँ त्यो काम गरिँदैन, किन हाम्रो फ्यामिली छैन, अब एउटा गर्लफ्रेन्ड पनि आउनु आँट्छ है।
भनेपछि फ्युचरमा रवि दत्तसँग पनि तपाईँ भिड्न तयार हुनुहुन्छ?
ठिक छ, रवि उहाँ होइन, हरेक व्यक्तिसँगै हरेक देशकोसँग मेरो काम पेसै यही हो त मेरो। अहिले पनि म एक महिनाभर गाडी बेच्न थालेको, नभए मेरो के थियो त नि।
तपाईँ यति धेरै तपाईँको अब कामहरू रेस्लर तपाईँ होइन, अब एमडी भन्नुहुन्छ कम्पनीको, तर अटो एउटा कार अटोमा चाहिँ अटो कारमा एउटा जुन एउटा कम्पनी छ त्यहाँ चाहिँ काम गर्नुपर्ने तपाईँलाई बाध्य चाहिँ के आइपऱ्यो?
हजुर हजुर हजुर, बाध्यता यस्तो छ, यो काठ यो यहाँ चाहिँ ठेकी नसक्नु भयो, अनि अर्को एउटा खोल्दै हुनुहुन्छ, अनि सानो विद्यार्थी चाहिँ पढेर त्यो मास्टर हुने हो नि त। अब मलाई एकैचोटि एमडी दिन्छ त नि, अब मैले दुई चारवटा कार सेल गरेँ, एक दुई महिना पनि अर्को एमडी पढ्नु हो कि कुरो बुझ्नु न यार, कहाँ अनि हावामा गरेछ नि। एउटा आर्मीको चिफ के सिपाही, आर्मी चिफ हुन्छ त्यो सिपाही हुनु पर्यो, त्यही भएर अहिले यहाँ काम सिकिरहेको छु मैले, त्यो दाम पनि पाइरहेको छ। तर अब यो पछि सट्ट लाएर पस्दाखेरि सियो, निक्ल्दाखेरि फाली। अब अर्को कम्पनीको यही धनेश्वरको चाहिँ बवाल खुल्दैछ हाम्रो यो बालाजु एरियामा, त्यसको एमडी हो, त्यसको लागि चाहिँ टार्गेट गरायो। कहाँ गाडी पुछेर हिँड्नु छ नेपाली यार,
उतापट्टि रेस्लरको एमडी, यतापट्टि गाडीको एमडी।
गाडीको एमडी। अनि दाइले भनिदिइसक्नुभयो त, अब दुईपट्टि ह्यान्डल गर्नु दाइलाई गाह्रो छ। अनि दाइको पनि अब अमेरिकामा चाहिँ गर्लफ्रेन्ड छ भन्ने कुरो मैले बुझाएको छु, डिपेन्डेन्टमा उतै हान्ला जस्तो दाइले। अनि यहाँ कम्पनी त डामाडोल हुन्छ, मैले त हेर्नै पऱ्यो, अरूलाई दियो भने त बर्बाद पारिहाल्छ। त्यही भएर भाउजूले पनि अब अलिकति बिजनेस अलि लो भइरहेको छ यहाँ। अर्को एउटा कार वास छ नि अमेरिकाको चाहिँ, क्यालिफोर्नियामा चाहिँ लेडिज चाहिँ उहाँ पिआर भएको कारणले गर्दाखेरि पूजन थापा काजी उहाँले चाहिँ 2 करोड लगायो भने उहाँ पनि गर्ने जस्तो कुरा मैले सुनेको भएर ठिक छ दाइले, म तपाईँलाई हेल्प गर्छु, म यहाँ ह्यान्डल गर्छु, तपाईँ आउनु जाने गर्ने, भाउजूलाई धोका नदिने होइन, चट्ट लाएर साथी त बनाउनु भयो।
ओके ओके।
अब त्यो बिहा गरेर त नलिनु, फेरि भाउजूले फेरि म कामबाट निकालिन्छ भनेर मैले कन्भिन्स गरेर आएको छु। त्यो उहाँको आइडी चाहिँ मेरोमा पनि त्यो लेडिजको भाउजू हुनु, उहाँको त मेरोमा पनि साथी छ, मैले उहाँलाई ठ्याक्क ब्यालेन्स मिलाएको छु अहिले। यता अलिक डेन्जर हुनुहुन्छ मेरो, त्यो मिलाइदिइरहेको छु मैले।
Okay okay ओके. जस्तो नेपाली ब्रो, अब तपाईँ पोखरामा जो तपाईँको एउटा भनौँ फाइट पऱ्यो भनौँ न, रेस्लिङ पऱ्यो, उहाँले के भन्न चाहनुहुन्छ the you भनौँ होइन, उहाँले पोखराको राणाले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, उहाँलाई दयु भर्सेस नेपाली ब्रो, दयुसँग मेरो रावलाई के भन्न चाहन्छु नि, हो तपाईँ घाइते हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, सम्मान छ मेरो, गेम हो, साइन गरिएको थियो, मलाई पनि बेडले हानिदिनु भयो यहाँ, म त्यो 3 घन्टा हस्पिटल भरमा बल्ल अलि ठिक भयो। अब मैले सबै फ्यानहरूलाई के भने नि, म चाहिँ अटोमोबाइलमा काम गर्छु, धनेश्वर अटोमोबाइल बालाजीमा, मेरो नामबाट हरेक तपाईँहरूलाई चाहिँ डिस्काउन्ट छ, हरेक अफर छ, आउनुहोस्, गाडीहरू हाम्रो सेकेन्ड ह्यान्ड गाडीहरू लान सक्नुहुन्छ, कमर्सियल गाडी, प्राइभेट कारहरू लान सक्नुहुन्छ भनेको छु। त्यहाँ 3 फेरि छन् भने मैले, र धेरै साथीहरू आउनुहुन्छ म I hope. र पोखरेली जनताहरूलाई के भन्न चाहन्छु भने केही इगो भावना नलगाइदिनु भन्न चाहन्छु। राणाको पनि आफ्नो भविष्य छ, हो उसको ब्याड लक उसले हार्यो, उसले जित्न पनि सक्छ नि, त्यही भएर राणालाई सम्मान गर्नुहोस्। मलाई जस्तो हार्यो भनेर त्यो तपाईँ थुक्ने काम नगर्नुहोस्, यसरी झ्याम झ्याम लाएर हार्नु भनेको जित्नु भने दिने।
अहिलेसम्म तपाईँलाई क्यास कलेक्सन कति भयो होला त्यो गेम आफ्टर गेम?
क्यासको कलेक्सन मेरो त्यो म्यानेजरलाई सोध्नुपर्छ। मेरो 9 लाख भनेपछि यसले 10 लाख पुग्यो, अब भोलिसम्ममा 10 लाख हुन्छ, त्यो 10 फेरि बाँड्दैछ जेरो, त्यो जाँडा आयो त्यहाँ जाने।
नेपाली ब्रोले गेम जितिसकेपछि अहिलेसम्म 10 लाख रुपियाँ चाहिँ नगद तपाईँले प्राप्त गर्नुभयो।
हजुर भइसक्यो सर, खर्च नि भयो सर। एउटा जडाले आएर गोडा ढोयो, चिन्नु जान्नु हजुरहरू भन्यो चुपो चुपो हान्यो, लास्टमा आएर 25,000 बिल उठाइदिएछ। अनि त्यो 10 लाख त एउटाले 25,000 खाएपछि त्यो 10 लाख कति कति मिनटमा उठ्ला नि। त्यही भएर म पनि सुध्रिनु पर्ने भयो, किनकि उसले फ्यान भन्यो मलाई के थाहा, आएर चापा चुपा हान्यो, म ब्लड आइरहेको थियो, पसिना आइरहेको थियो, घाम गुम लाएर हानिदिएछ 25,000 बिल मेरो नामबाट।
हो क्या जस्तो
5वटा रेडबुल अनि हुकारे अनि गएर अर्को त 9 लाख 10 लाख पनि त्यो के त्यो रक्सी रहेछ त्यहाँ, के अरे कट के अरे टकेल भन्ने हान्दैछ, तिनजना हान्दैछ। त्यही भएर उहाँलाई सम्मान छ। र एउटा साथीलाई मैले त्यहाँ एउटा मेरो चस्मा अनि ज्याकेट मैले फालेको छु, मास्क फालेको छु, लगभग 50,000को सामान फालेको छु। त्यो चाहिँ नेपाली प्रोको ब्रान्ड हो, लाएर नहिँड्ने, सजाएर राख्नु भन्न चाहन्छु। मैले बाहिर अमेरिकाबाट ल्याएको एउटा ज्याकेट छ मेरो, 15,000भन्दा बढी पर्ने।
भनेपछि यो गेमले नेपाली ब्रोलाई एउटा पर्सनली पनि एउटा फाइदै भयो।
मलाई फाइदा भन्दा नि यस्तो छ, मेरो त जहिले पनि फाइदा भयो मान्छे हो, तर 16 क्लबलाई चाहिँ यति फाइदा भयो कि होइन, तपाईँको अहिले नेपालमा तपाईँको 16 क्लब मेरो नेपाली प्रो भने चाहिँ 16 क्लब नाम आउने भयो क्या। त्यही भएर म 16 क्लब के भन्न चाहन्छु भने धेरै कमाएर हुने केही छैन, मेरो नामबाट कोही आउन सक्नु आउँछ भने र मेरो नाम झन् 25% डिस्काउन्ट चाहिँ दिनु भन्न चाहन्छु मैले, दिइदिनु के पर्छ त होइन।
तपाईँको कुरा भएको छैन क्लबसँग?
क्लबसँग यस्तो हुन्छ, अब हामी चाहिँ कस्तो हुन्छ भने हाम्रो क्लबको हाम्रो त्यहीँ तपाईँको आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुहुन्छ। मैले क्लबको बन्सर साथीहरूलाई 30वटा चाहिँ मैले 50वटा चाहिँ मैले मेरो कम्पनी सर्टिफिकेट दिएको छु। आज उहाँहरू कुनै पनि बन्सरहरू त्यहाँ रेस्लिङ फिल्डमा म जस्तै बन्न चाहनुहुन्छ नि, त्यो सर्टिफिकेटले तपाईँहरूलाई प्रमोटिङ गर्छ, आउनुहोस् भनेर मैले दिएको छु। मैले अब प्रत्येकजना मान्छे खोज्दै खोज्दै हिँड्ने मेरो त्यहाँ 200 जना स्टाफ छ, मेरो टाइमै पुगेन नि। त्यही भएर मैले त्यहाँको जुन म्यानेजमेन्टलाई भेटेँ, अरू सबलाई सम्मान गरेँ र अझ पनि म एकचोटि जानेछु। र अब हामी जाँदाखेरि चाहिँ लगभग 5वटा पत्रकार जान्छौँ हामी। अस्ति चाहिँ तपाईँको यो ठ्याक्कै यो दसैँ टाइम भएर हामी टिकट महँगो थियो, एउटैको 14,000 15,000 थियो टिकट। अब चाहिँ हामी चाहिँ 3-4 हजार भएको बेला चाहिँ मेरो नामबाट 8-10वटा टिकट हाम्रो पूजन सरको उहाँको पनि टिकट अलरेडी बुक गरेको थियो, तर भाउजूको चाहिँ सामान्य प्रब्लम आएर के अरे ग्रान्डीमा होइन त राख्यो, त्यही भएर उहाँको टिकट क्यान्सल गर्यो। अनि उहाँले चाहिँ एउटा लेडिज पठाइदिनु भन्नुभएको थियो, मैले अब घरको लेडिजले चाहिँ यहाँ टाउको खाइरहेको छ, लेडिज काम पठाउने काम नगर्नु भनेर मैले त्यो टिकटै क्यान्सल गरिदिएँ, किनभने यो राम्रो होइन कि हेबिट, उहाँले आफ्नै मनले खाएको लेडिज पठाउनु भन्नुभएको थियो है।
ए जस्तो त्यो क्लबले जुन रेस्लिङको आयोजना गर्यो नि, के कारण लाग्यो तपाईँलाई चाहिँ एउटा रेस्लिङमा एउटा त्यहाँको राँगो र तपाईँले एउटा जुदाउनु पर्ने होइन, क्लबको चाहिँ के कारण जस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर, क्लब यस्तो छ, क्लब अब त्यहाँ लगभग 25 कि 30 करोडले खोलेको छ, मान्छे 5जना नआउनु हेर्नु त न, 25 करोड कहिले उठाउनु? नेपाली क्लब चलाउनुलाई होइन, हरेक ठाउँमा चाहिँ तपाईँको त्यहाँ के हुन्छ चलाउनुलाई भन्ने हुँदैन, ऊ चलाउनु चलेकै क्लब हो।
क्लब चलाउनु लागि तपाईँले युज गरे हो त?
एउटा फेमस व्यक्तिलाई ल्याएर चाहिँ जुदाइदियो भने व्यक्तिको पनि फाइदा भयो, हाम्रो पनि फाइदा भयो र जनताहरूको पनि फाइदा। यो त जनतामा म्यासेज गर्यो नि त, 16 क्लब चाहिँ पोखरामा छ भनेको सबैले थाहा पायो नि त, तर कसलाई थाहा, राणा भन्ने कसलाई थाहा थिएन, मलाई त चिन्थेँ, मलाई नेपाली जसले पनि चिन्थेँ। र एउटा कसो सबै कुरालाई सबैजनालाई फाइदा भयो। र 16 क्लबमा चाहिँ के भन्न चाहन्छु भने उहाँले आफूले व्यक्तिगत गर्नुभयो यो चाहिँ यो गेमहरू चाहिँ ठुल्ठुलो मन्त्रालयबाट गर्नुपर्ने हो, कम्पनी उहाँले व्यक्तिगत गर्नु भएर गरेको भएर मलाई के प्राउड छ भने एउटा व्यक्तिगत रूपमा यत्रो तपाईँ स्टेजै 20-25 लाखको बनाएर गर्नुभयो। म मात्र दयु के अरे नेपाली ब्रो र दयु होइन, रा होइन नि, 10वटा खेलाडी छन् अरू खेल्ने, एफएको आर्मीको पुलिसका छन् खेलाडी एमएमहरू। तर यहाँ चाहिँ हामी चाहिँ हाइलाइटमा किन आयो भने हामी चाहिँ ऊ पनि 8-9वटा देशमा खेलिसकेको, म पनि अब विभिन्न देशमा खेलिसकेको भएर हामी हाइलाइटमा आएको हो। तर हामीभन्दा राम्रा खेलाडी पनि पछाडि थिए र उहाँहरू त त्यो खेलाडी साथीहरूले के भन्छ भने तपाईँहरूको यसरी आएन, यस्तो भाइरल भएन, हामीलाई चिनेन भनेर मन नदुखाउनुहोस्, म पनि भाइरल हुन 5 वर्ष लाग्यो, कहाँ यतिको भयो त नि। त्यो तपाईँहरूको पालो आउँछ, नआत्तिनुहोस्, मजाले पालो आउँछ। र पोखरामा हुने हरेक दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई अलरेडी मेरो सम्मान छ र मैले पहिला पनि भनिसकेको थिएँ, अहिले पनि भनिरहेको छु। अब म पोखरा आउँदैछु, फेरि आएर मलाई धेरै स्पोन्सर साथीहरूले चाहिँ बोलाइरहनु भएको छ। त्यो पैसा कलेक्सन हुँदाखेरि म आफूले मात्रै होइन कि मैले विभिन्न त्यहाँ तपाईँको आएर एउटा क्याफेमा रिबन काटिदिनु पऱ्यो भन्नुभएको छ, एउटा के बोटमा बोट गर्नु भएको छ, त्यहाँ आउँछ नि त पैसा।
एउटा गेम खेल्नलाई नेपाली ब्रोको डिमान्ड चाहिँ कति हुन्छ?
मैले त्यही हो, मैले इन्टरनेसनलमा 15 लाख, नेपालमा 5 लाख, 5 लाख, 5 लाखमा
5 लाख भनेपछि 5 लाख क्रस भयो, 10 लाख तपाईँले लिइसक्नु भएको छ अहिले, भनेपछि प्लस पोइन्ट भयो।
होइन, म इन्टरनेसनल लेभलमा 3जना बडीगार्ड हुन्छ, टिकट होटल बुकिङ हातमा पनि त्यही 25,000 30,000 हो। अनि अहिले पनि त्यही त हो नि त, 5 लाख त अनि खाएको बिल त 90,000 आएको छ, टिकट आएको छ 50-60 हजार रुपियाँ, गाडी ब्रेजा चढेको छ त 50-60 हजार रुपियाँ होइन तपाईँको। अनि यस्तो हो क्या, पैसा ठुलो कुरो होइन कि इज्जत ठुलो कुरो हो नि त सर। अब जगडे 15-20 हजारको फाल्ने, चस्मेको 8-9 हजार
भनेपछि फेरि पनि कसैले गेमको आयोजना गर्यो भने नेपाली ब्रोको नाम लिएर तपाईँ खेल्न तयारी हुनुहुन्छ?
छ। तर त मैले चाहेको अब मेरो पूजन दाई जाँदै हुनुहुन्छ, त्यस्तो इभेन्ट म्यानेजर भनेपछि उहाँले के चाहनुहुन्छ त? मसाज, स्विमिङ पुल, खाना, त्यो एटेन्ड गरिदिनु पर्छ। त्यसमा आफूले पैसा तिरेर कहाँ हिँड्छ त? त्यो उहाँको पारिश्रमिक भनेको सबै कुरा गरेर तपाईँको 3 लाख 4 लाख चाहिँ पेमेन्ट गर्नु पऱ्यो कि तपाईँले खल्तीमा तिर्ने कुरा आएन त। कुद्दाखेरि त मसाज त जानु पऱ्यो, दौडधुप हुन्छ रेस्लिङ गेममा त। यो मलाई हेर्ने यो संसार छुन भएको छैन, अहिले भर्खर ठमेलमा गएर आएको 25,000 एक घन्टा।
भौतिक रूपमा तपाईँको भनौँ न चोटपटक अथवा केही लागेको छ यो गेमबाट?
मेरो म अब राष्ट्रिय खेलाडी, अब एकदम पोख्त मान्छे, यहाँ अलिकति लागेको थियो ठिक भएपछि यहाँ भित्र हानिदिएको छ, भित्र चाहिँ अब न सिसी क्यामेरा छिर्छ न म छिर्छ, दुखिरहेको छ, भन्नु मिलेको छैन, बाहिर हाँसिरहेको छु, भित्र दुखिरहेको छ, बोल्दाखेरि चसचस हानिरहेको छ, तर फ्यामिली कुरो बुझ्दैन बुढीले, केटी लिएर हिँड्नु मात्रै भन्छ, आएर मसाज गर्दै हुन्छ नि, केटी लिएर हिँड्नु भन्छ, चौकीतिर लानु भन्छ। तर यो हेरिरहनु भएको छ, म्यामको सपोर्ट छ मेरो, तेल सेल लगाइदिनुहोस् आएर, बरु यो 50,000 1 लाखको चेकमा बरु 10,000 रुपियाँ लानु।
अहिले सम्पर्क भएको छैन तपाईँको श्रीमतीसँग?
कहाँ हुनु अब उहाँ राति खै बोयफ्रेन्डसँग आउनुभयो कि, म त्यो शङ्का लागिरहेको छ। म अब प्लेनमा आएँ, अब उहाँ वेट गरेर मैले प्लेन टिकट काटिदिन्थेँ, यत्रो आँखाले हेर्नुभयो, फुत्त बाहिर निक्लिनुभयो,
तपाईँ गेम खेल्नलाई पोखरा जानुभयो, तर तपाईँको श्रीमती तपाईँलाई पक्रिनलाई पोखरा पुग्नुभयो हो?
जानुभयो। यो त बुढो, एउटा बुढो बुढो मान्छे आएको थियो, त्यो फेरि भान्जा नि भन्थ्यो, म त अनि आफ्नै मान्छे हो कि, म त यो सर यो दिन हो कि रात हो खाइरहेको थिएँ, आफै पागल भइरहेको छु कि, पैसा टन्नै छ, त्यो गाडीमा 8-10 लाख त्यहीँ छ, यहाँ चेक छ, उता छ, सुन चाँदी चल्नै छ, ऊ अर्को एउटा बाला उ त्यहाँ अर्को बाला त्यहीँ छ होइन, फोन यो 2 लाखको फोन दिनु, मलाई योभन्दा नि म आफै पागल जस्तो लागिरहेको छु कि, के हो कि दिन आयो रात हो हेर्नु, बुझ्नै सक्दैन। श्रीमती काठमाडौँ छ भने प्लेन चढेर ठ्याक्कै चौकी आइदिन्छ।
अब यो बुझौँ हामीले, गेम जितेर तपाईँ खुसी भए तापनि परिवारको कारणले गर्दा तपाईँ दुःखी हुनुहुन्छ।
यो बुझ्यो कि खुसी छैन, खुसी छैन, खुसी छैन। यो तिहारपछि चाहिँ मैले अब मेरो दाईहरूकै मोटिभेटले काम अगाडि बढ्यो भने ठिकै हो, नत्र भने अब यो जीवनै अन्त्येष्टि गरिदिनु जस्तो भइरहेछ मलाई। यो खाएर अब मान्छे सोध्ला मर्ने मान्छेले भन्छ क्यामेरा भन्ला, अहिले अब कन्टेन्ट उसो छ इन्टरनेटमा छ त, अनि होइन भन्नु त पर्दैन त नि, नत्र यो त
तपाईँ त नेपाली त बहादुर भन्छ नि, अनि तपाईँ आफूभित्र यसरी हार्नु भएको छ?
बाल त अब यस्तो सर, अब फ्रस्ट्रेसन भएपछि बहादुर हुँदैन सर, कसैले पनि मर्न चाहेन। तर अब यस्तै भयो भने नेपाली ब्रोले कसैलाई पोलो पनि चाहँदैन फेरि, म मर्ने अरूलाई त जेल हाल्ने भन्दैन, उसलाई गिल्टी फिल होस् र उसले दैवले मारोस् भन्न चाहन्छु कि, किनकि सर जहिले चौकी हाल्ने भन्छ कुरा हुन्छ अनि यसो जाने चिया कफी गराउने, यसो होइन स्विमिङ पुल लाने, यसो डेटिङ लाने, मेरो वाइफले चाहिँ हेर्नुपर्ने कुरा हो कि हो। अब उहाँ भन्नुहुन्छ के भन्नुहुन्छ के भन्छ, म कुरै बुझ्दैन, मास्क लगाएर आउनुहुन्छ, यत्रो आँखाले हेर्नुहुन्छ, अब यसो हेऱ्यो भने बलात्कार केस लगाइदिन्छु भन्नुहुन्छ।
कति भयो तपाईँहरूको यस्तो सम्बन्ध चाहिँ भनौँ न बिग्रेको?
सम्बन्ध बिग्रेको 18 वर्ष भयो, बिहे गरेको 20 वर्ष हो, 20 वर्ष बिहे गरेको 20 वर्ष 18 वर्ष भयो सो बिग्रेको।
18 वर्षमा त बिहे भएको, सुरुवात भएको भनौँ न।
यहाँबाट उहाँसँग फाइट गर्छ विदेश जान्छु, अनि सागर सिस्नो खाने खोले खाने आउनु भन्नुहुन्छ, आएपछि नि फेरि झमेला गर्नुहुन्छ। जब उहाँ पैसा कमाउनु थाल्यो होइन, 8-10 लाख रुपियाँ डलर कमाउनु थालेपछि यसले खाने हो, बढी बनाएर राम्रो गाडी छ, BMW 7 गाडीमा यसो मर्सिडीको हालिदियो भने यहाँ जलन हुनेछ। अहिले पनि त्यही भन्दैछ, ब्रेजा गाडी त 64-65 लाख भने गाडी चक्करको होइन, खाना बस्नु त्यस्तो राम्रो ल्यात्त लाएर टिकट हेर्नुभएको छ, साइडमा चाहिँ उसो केटी छ भनेर ख्वात्त प्लेन टिकट लिएर जानुभयो हेर्नु त। मलाई
अस्ति तपाईँ त्यति दिनभित्र बस्नुभयो, त्यसपछि पनि केही चेन्जहरू आएको छैन तपाईँमा, तपाईँको फ्यामिलीमा?
ममा यस्तो मेरो म्याममा चाहिँ राम्रो चेन्ज आएको छ अहिले। बुढा नहुँदाखेरि उहाँलाई चाहिँ तनाव भएको छ अहिले, एउटै बेडा हुँदाखेरि तातो आउँथ्यो, अहिले यता सिरानी पनि छैन उता पनि छैन, उहाँलाई चाहिँ धेरै चेन्ज आएको छ। मलाई चाहिँ अब म एक्लै जन्मेको एक्लै मरेँ, म विभिन्न देशमा एक्लै, म केटी बोकेर हिँड्ने मान्छे होइन सर। अस्ति पनि म्यानेजर लिएर गएको, केटी बोकेर गएको होइन, केटी होइन उहाँ जन्मिँदाखेरि केटी जन्मिएको, तर मेरो कम्पनीको चाहिँ म्यानेजर हो, म उहाँलाई केटी भन्दिनँ, मेरो कम्पनीको स्टाफ हो, रेस्पेक्ट, उहाँलाई गोडा ढुङ्नु पनि हो, के गर्नु पनि हो, स्यालेरी सबै दिने हो।
भन्नु चाहिँ केटी लया भन्छ नि तपाईँलाई।
तर त्यस्तै यो पत्रकारहरूले अस्ति पनि आँखा लाग्छ सर, यसलाई पनि लगेर जाग्दै पर्ला सर, त्यो पनि इन्टरभ्यू लिनु पऱ्यो। नेपालीबाट त फटा अहिले कहाँ तपाईँलाई त के अरे रेसिङ खेल्न लाने भन्छ, एउटै रुममा मात्रै लगेर राख्छ भन्ला त्यसो। उसलाई त टिकटै छुटेछ, रुमै छुटेछ सर, मेरो त्यो पापी धारणा छैन। नेपालको झन्डा बोकेर हिँड्ने नेपालीबाट केटी बोकेर हिँड्छ त नहुने कुरो। त्यही म पत्रकार सरलाई के भन्न चाहन्छु सर होइन, म जसरी नाम कमाउनलाई चाहिँ तपाईँहरू पनि सुध्रिनु पऱ्यो कि। आउने धन अटो धनेश्वर अटो मलाई आउने, रेडबुल खानु बोलाउन आउने फ्रीमा कहाँ हुन्छ, जहिले रेडबुल पाइन्छ आउने पत्रकारहरू यहाँ फ्रीमा आउनु, दुई चारवटा कन्टेन्ट बनाउनु, रेडबुल लानु 5,000 लानु होइन, एउटा गाडीको इभेन्ट गराउनु, बनाउनु, अल्टोको बनाउनु, अर्को उसको इयोनको बनाउनु, हाम्रो ड्यास्टनको छ, मेरो मात्रै बनाएर के हुन्छ, अर्को बनाउनु, बिकाइदिनु, 8-10 हजार लिएर जानु हुन्छ।
होइन, हामीले भन्नु भएन नि, व्यक्ति विशेषले गऱ्यो होला नि त्यो त।
त्यही म के भन्न चाहन्छु, अब यो पत्रकार सरहरूलाई जति पनि हेर्नु भएको छ, धनेश्वर अटो मलाई आउने, म भएन भने के फरक पर्दैन, टक्क गाडीको हान्ने, तपाईँले हानेको गाडीको सेल भयो भने 5,000 मेरो तर्फबाट हुन्न त, नाम मेरो लिने, सेल गराइदिने, 5,000 मै हालिदिन्छु स्क्यानिङमा।
नेपाली ब्रोको नाम लिनु पर्यो, नेपाली ब्रोको नाम लिनु पर्यो। ल फेरि पनि तपाईँले एकचोटि यो गेम जित्नुभएको लागि बधाई, यो समयको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, thank you sir. र सम्पूर्ण विदेश सोध्नु साथीहरूको तपाईँहरूको मनको ढुकढुकी चाहिँ मैले पुरा गरिदिएको छु। राँगो अहिले हस्पिटल भर्ना छ, कति लाख लाग्ने थाहा छैन। अर्को राँगो यहाँ स्वास्नी पीडित यहाँ बाहिर सध्य छ, भित्र बिरामी छ, पीडा छ। त्यही भएर यो भाइरसलाई चाहिँ मैले चाहिँ कसरी सल्टाउने भनेर चाहिँ मैले तपाईँको चाहिँ अब मैले अप्पर मुस्ताङबाट जडीबुटी लिएर आएर यासकोमा भन्दा पनि डेन्जर ल्याएर या दुधमा ल्याएर खुवाएर चाहिँ फ्रेस गराएर के अरे चमकपन लिएर आएर माइन्ड फ्रेस गराउने विचार गरेको छु।
यार्सागुम्बा।
र सबभन्दा रोचक कुरा के छ भने दर्राउ भर्सेस नेपाली ब्रोमा चाहिँ राउलाई चाहिँ उत्तान टाङ पारेर नेपाली ब्रोले चाहिँ जितेर चाहिँ धनेश्वर अटोमोबाइलको चाहिँ ठुलो यहाँ चाहिँ तपाईँको चाहिँ हाइट बढेको छ। नत्र मैले हारेको भए हाम्रो चाहिँ अहिले 20वटा गाडी बिक्री भएको थियो, त्यो गाडी फिर्ता पनि गर्छु भनेको थिएँ क्या।
एकचोटि तपाईँले त्यो नेपाली
अब कहाँ गर्नु अहिले त अर्को लाने भयो, दुईवटा त आइसक्यो है। अब हजुर
ब्रो जस्तो तपाईँ जितेपछि यो टाइपको आउँछ नि, एकचोटि त्यो हेरौँ न, जस्तो तपाईँले जित्नुभयो नि भित्रबाट खुसी आउँछ फिल।
कस्तो आएको अब खुसी यस्तो सर, खुसी नै अब भर्खरै 24 घन्टा भएको जेलबाट आएको, तै पनि अब एकचोटि देखाइदियो होइन। अब खुसी त दुइटा।
र तपाईँले जस्तो भनौँ न अब राँगाले जित्नुभयो नि होइन, जितिसकेपछिको त्यो मोमेन्ट सम्झौँ न, त्यो फिलमा ल कस्तो भएको थियो?
My friend, you see Nepali bro, I'm winner, don't ask anything, okay? This is Nepali bro, okay.
ओ
तर भित्र पीडा छ है सर, दुख्यो क्या करोमा हान्दैन। Thank you, take care. अरू के छ Sir?
Thank you. Okay, last.
हस्, धन्यवाद।
भएन।